अमृता स्मृतिज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आफ्नो कविताका लागि।
धन्यवाद। उपस्थित तपाई सम्पूर्णमा मेरो नमस्कार। आज यो नुवाकाेट साहित्य प्रतिष्ठानले फेरि मेरो लागि दोस्रो पटक यो अवसर जुराइदिएको छ। म अत्यन्त हर्षित छु तपाईहरूलाई दोस्रो पटक भेट्न पाउँदा। समयको अभावको कारण म सिधै कवितामा प्रवेश गर्छु। कविताको शीर्षक मालिक। ठुलो बाटाको एक छेउबाट अचानक आएपछि बौलाहा हुरी आगोले घर निल्यो। आमाले आगो निलिन्, खरानी मन बोकेर हात पाउ हजुरको महलमा खटियो। भान्सामा काटेपछि तरकारी, मझेरीमा लगाएपछि झाडु, रछ्यानमा चम्काएपछि भाँडा, शौचालयमा दलेपछि पोछा, मन्दिरमा सल्काएपछि अगरबत्ती, विद्यालयको आँगनदेखि। पुसको ठन्डीमा काँप्दै छोरी भेट्न आउनु भएको बा हजुरले परार साल किनी बक्सेको खैरो ज्याकेटले ढाकिएपछि हामी सुखी भएका हौँ मालिक। म खुसीले भुइँ छोडेर बुर्लुक्क उफ्रिएको पल हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी। भुलेर निसन्तान हुनुको पीडा मालिकनी साहबले मुस्कुराउँदै ढाडमा न्यानो ढाप मारी बक्सेपछि पहिलो पटक मालिकनी साहबको आँखामा आमा देखेँ र म भावविभोर भएको हुँ मालिक। हजुरको दाईको छोराले ल्याइबक्सेको स्याउ भोकको भुमरीमा एकदाना चपाउँदा आज कसरी चोर भएँ देख्नु भएन? मेरो शिरसँग खेल्नु पर्दा कुचोको डाँठ भत्किएर रोएको। शरीरभन्दा ठुलो लाङ्लो ससाना औँलाहरूले चेप्न नसकेर एक मुठी चामल छरिँदा हजुरले किन गरिबक्स्यो मलाई सडक पठाउने फैसला? माफी बक्स्योस् मालिक। खुसीको खबर आइपुगेकै बेला निस्कनु पर्यो भने ढोकाबाट मैले कसरी हेर्न सक्छु सन्तान प्राप्तिको खुसीमा ढपक्कै बलेको मालिक निसाबको अनुहार। धन्यवाद।